सरकारले आफ्नो कामको प्रतिफल दिने गरी भन्दै ल्याएको एउटा महत्वाकांक्षी कार्यक्रम हो योगदानमा आधारित सामाजिक सुरक्षा योजना। सरकारले 2075 मङ्सिर 11 गतेबाट शुभारम्भ गरेको यो कार्यक्रम आज अर्थात् साउन 1बाट औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। योजनामा सहभागी हुने आधारभूत पारिश्रमिकको 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। रोजगारदाताले 20% र योगदानकर्ताले 11% गरी कुल 31% रकम कोषमा जम्मा हुनेछ। यस योजना अन्तर्गत सामाजिक सुरक्षा कोषले औषधि उपचार तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गर्नेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा निजी क्षेत्रका श्रमिकहरू आबद्ध हुनेछन्। हालसम्म करिब 3900 प्रतिष्ठानका करिब 30,000 श्रमिक यसमा आबद्ध भएका छन्।
रोजगारदाताहरूलाई त ल्याउनु पर्यो नि, जसरी भए पनि। रोजगारदाताहरूलाई ल्याउने सन्दर्भमा फेरि नयाँ अवधारणा छ, अनि फेरि कोषकै पनि आफ्नै कतिपय कार्यविधिहरू अस्पष्टता भएका विषयहरूमा अझै क्लियर हुन बाँकी नै छ। अनि कोषको चाहिँ भनौँ न कर्मचारीहरू आउँदै हुनुहुन्छ, लोकसेवाबाट पदपूर्तिको काम भइरहेको छ। त्यो विविध कारणले गर्दा अहिले केही समय अझै दिन नै उपयुक्त हुन्छ भन्ने निर्णयअनुसार नै म्याद थपिएको हो।
निजी प्रतिष्ठानहरू कम सूचीकृत हुनुमा सामाजिक सुरक्षा योजनाको सरकारी नीति स्पष्ट नहुनु रहेको निजी क्षेत्रको भनाइ छ। साना उद्योगहरूलाई मार्का पार्ने गरी योजना आएकोले सूचीकृत हुन नसकिएको निजी क्षेत्रको प्रतिक्रिया छ।
अहिले सरकारले पनि यहाँ पैसा जम्मा गर्ने भन्ने कुरा तोकेको छैन, हेर्नुहोस् है। र सेकेन्डमा के भनेदेखि यो सामाजिक सुरक्षामा अलिकति अन्यलको केही बुँदाहरू प्रष्ट गर्नुपर्ने जस्तो अवस्थाहरू छन्। 180 दिनसम्म 180 महिना त्यहाँ कन्ट्रिब्युट गर्नुपर्छ भनेको छ। 6 महिनासम्म कन्ट्रिब्युट नगरिकन त्यहाँको कुनै पनि सुविधा आउँदैन भनेको छ। भने ती अवधिहरूको लागि कसले के गर्ने त? कसैले अब हेर्नुहोस्, अब हाम्रो सानो उद्योगहरूको लागि, ठुलो उद्योगमा त मान्छेहरूले प्रेस्टिजको लागि पनि काम गर्छन्, त्यहाँ उनीहरूको प्रेस्टिज पनि हुन्छ, बढी पैसा पनि पाउँछ होला। तर सानो सानो उद्योगहरूको लागि चाहिँ नि यो एउटा त थप लागत बनिएको छ, त्यसमा कोही दुई राय नै छैन।
सरकारको लक्ष्य अनुसार हेर्ने हो भने यतिखेरसम्म ठूलो सङ्ख्यामा रोजगारदाता तथा योगदानकर्ता सूचीकृत भइसक्नुपर्ने हो, तर यो सङ्ख्या निकै कम हो। यद्यपि सूचीकृत हुने क्रम जारी नै छ। कतिपय रोजगारदाताहरू सूचीकृत हुनबाट पन्छिरहेका छन् भने कतिपय अवस्थामा श्रमिकहरू नै पनि सूचीकृत हुन चाहिरहेका छैनन्। सरकारले तामझामको साथ यो योजनाको शुभारम्भ गरेको भए पनि त्यसपछि यसको प्रभावकारिता र फाइदाको बारेमा जनस्तरमा अझै बुझाउन नसकिएको प्रष्ट बुझिन्छ। यसले गर्दा उल्लेख्य सङ्ख्यामा सूचीकृत हुन नसकेको हो।
कतिपय श्रम ऐन अनुसार सुविधा नदिनु भएको रोजगारदाताहरूलाई यहाँ आउँदा 31% नै पैसा चाहिँ थपिएको जस्तो महसुस भयो, होइन, भार थपिएको जस्तो महसुस भयो। त्यो हिसाबले त्यस्तो संस्थाहरू आउन चाहनु भएको छैन। त्यहाँपछि जसले चाहिँ आफ्नो कर्मचारीलाई धेरै तलब सुविधाहरू दिइराख्नु भएको छ, त्यस्तोमा चाहिँ कर्मचारीहरू नै त्यति आउन इच्छुक हुनुहुन्न। अनि फेरि अलिकति चेन्ज रेसिस्ट हुन्छ नि, एउटा सिस्टमबाट चलिराखेको, अब एकैपल्ट बिचमा चाहिँ यो आयो के हो के हो, फेरि नेपालीहरूको आय स्तर सामाजिक आर्थिक अवस्थाको आधारमा त 31% बचत भनेको ठुलो कुरा हो। फेरि बचत भनेको नै यही हो, अरू चाहिँ बचत गर्न सक्ने खालको आय स्तर भएको त झन् भनौँ न श्रमिकहरू त एकदम थोरै हुनुहुन्छ। त्यसले गर्दा आफ्नो जीवनको सम्पूर्ण कमाइ नै यसरी चाहिँ सामाजिक सुरक्षा कोषमा पठाउँदा के हुन्छ, त्यसको सुरक्षा हुन्छ हुँदैन भन्ने खालको एउटा उहाँहरूलाई त्यो अन्यलताले नै हो।
योगदान रकम सामाजिक सुरक्षा कोषमा जम्मा गरेपछि मात्र सामाजिक सुरक्षा योजना बमोजिमका सुविधाहरू पाइनेछ। यसको प्रभावकारी कार्यान्वयनका लागि सरकार कडाइपूर्वक लाग्ने सामाजिक सुरक्षा कोषले जनाएको छ।
विभिन्न छन् उपायहरू ल्याउन सक्ने, जस्तै अब ट्याक्स क्लियरेन्स चाहिँ नगरिदिने, ब्याङ्क खाता रोक्का गर्ने, अनि अब नवीकरण नगर्ने, सरकारी अनुमति सिफारिसहरू नदिने, त्यस्तो गरेर पनि सरकारले त ल्याउन सक्छ। तर नयाँ अवधारणा भएको सन्दर्भमा अहिले नै हतार गरेर ल्याउँदाखेरि अलिकति छिटो हुन्छ कि होइन, अलिकति चाहिँ सरकारले कुनै पनि कुरा चाहिँ जबरजस्ती गर्यो, हामीलाई चाहिँ लाद्यो भन्ने खालको म्यासेज जान्छ कि भन्ने हिसाबले केही समयलाई फेरि अलिकति लिबरल भएर नै बाटो हेरेको।
श्रमिकहरूको हितको निम्ति सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना अत्यन्तै राम्रो योजना हो। यसले आम श्रमिकको श्रमको मूल्याङ्कन हुने मात्रै होइन, भविष्यको आइपर्ने सबै समस्या हल गर्ने आधार पनि हो। यसर्थ राज्यले योगदानमा आधारित सामाजिक सुरक्षाको विषयमा आम नागरिकलाई अझै बुझाउन र प्रभावकारी कार्यान्वयनमा जोड दिन सके सरकारी लक्ष्य अवश्य पूरा हुनेछ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।